कोटा अँध्यारो विरोधी हराए म आफै उज्यालो नभेटी। थियो लक्ष्य मेरो थुने चन्द्रमामा, बिताए जुनी यो अँध्यारो कुनामा। अँध्यारो निशाले निकै पल्ट न्याक्यो, कुना कन्दरामा लतारेर फ्याँक्यो। उठे भरभराई म आगो हुनाले, कुदे बेग मारी म पानी हुनाले। म ठान्थे गरौँ यो जगतको भलाइ, विरोधीहरूले सताए मलाई। कतै धर्मवादीहरूले सडाए र विज्ञानवादीहरूले लडाए। थिएँ क्रान्तिकारी बनेको विशुद्ध, न काङ्ग्रेस कम्युनिस्टधारी प्रबुद्ध। न त गुटवादी न त फुटवादी, थिएँ शुद्ध भाषा विधाको पुजारी। म त झ्याउरेमै पनि प्राण भर्थेँ तथा लोक भाकाभरि त्राण छर्थेँ। कतै छन्द कुद्थेँ कतै गद्य शैली, म पुग्थेँ सबैमा यथाशीघ्र फैली। निबन्धीय शैली कथाभित्र राख्थेँ, उपन्यास लेख्दा यसो स्वाद चाख्थेँ। महाकाव्य हुन् वा कुनै खण्डकाव्य, म साहित्य लेख्थेँ बनाएर भव्य। सधैँ स्वाभिमानी मलिन्थेँ विचार, कहाँ झुक्न सक्थेँ बनी लम्पसार। म देख्थेँ उज्यालो सधैँ सिर्जनामा, नयाँ स्वर्ग भेट्थेँ कुदी कल्पनामा। पढाएँ अहोरात्र ती शिष्यलाई, ठुला ठालु बन्दा बुझेनन् मलाई। नहेरे कसैले दुवै नेत्र फाली, म एक्लै कुदेथेँ दुई पाउ चाली। नपाएँ पुरस्कार सम्मान खाएँ, न सादा न खादा गले बन्द लाएँ। न बिन्ती चढाएँ कतै चाकरीमा, न धाएँ कसैको निजी नोकरीमा। न त पढ्न सक्थे कसैले मलाई, न त बुझ्न सक्थे सबैले मलाई। चिनारी दिनेले चिनेनन् मलाई, नचिन्नेहरू त छँदैछन् मलाई। कतै धुप बाली यसो मूर्ति हेर्छन्, दुवै हात जोडी नमस्कार गर्छन्। कतै बोल्नु पर्दा चढाएर बोल्छन्, तिनै भित्रभित्रै डढाएर पोल्छन्। म बाँचेँ गुफामा अँध्यारो पिएर, म हाँसेँ धरामा उज्यालो दिएर। तथापि प्रभावमा बनेको छु दागी, रहेँ देवकोटा सबैमा अभागी, रहेँ देवकोटा सबैमा अभागी। धन्यवाद।